यो खेलकुद र इकोनोमिक एउटा विचार मन्थनको कार्यक्रम सँगै जान्छ कि जाँदैन भन्ने सोचेको थियौँ। त्यो बिस्तारै त्यो कन्सोलिडेटेड हुँदै गयो र सबैले गल्फ टुर्नामेन्ट भनेको चाहिँ एक प्रकारले खेलाडीहरू, त्यसमाथि पनि चाहिँ कर्पोरेट सेक्टरको मान्छेहरूलाई एट्र्याक्ट गर्ने ठाउँमा सँगसँगै त्यही समूहलाई जुन बेलामा गल्फ खेलिरहेको हुन्छ त्यही बेलामा अरू चाहिँ हाम्रो चाहिँ इन्भाइटिसहरूलाई, अरू हाम्रो पाहुनाहरूलाई जसलाई नेपालको अर्थतन्त्रको विषयमा चिन्ता छ, अब चाहिँ त्यसको विषयमा सोच छ अथवा त्यसले चाहिँ तपाईँ उहाँहरूलाई प्रभाव पार्छ, त्यस्तो चाहिँ पाहुनाहरूलाई इकोनोमिक सिम्पोजियम मार्फत हामीले केही विचार मन्थनको लागि पनि एउटा समय दिने भनेर परिसंवाद कार्यक्रम गरेका छौँ, जुन तपाईँहरू सबैलाई थाहा छ, किनभने हामी यो नवौँ संस्करणमा पुगिसकेका छौँ। हामीले यो इकोनोमिक सिम्पोजियमलाई पहिला भनौँ, इकोनोमिक सिम्पोजियम चाहिँ कसरी अलि इन्ट्रेस्टिङ बनाउने, कसरी यसमा इन्टरनेसनल चाहिँ सोचहरू राख्ने, कसरी चाहिँ विदेशीहरूको चाहिँ कसरी विकास गरिरहेका छन्, हामीले उनीहरूबाट कसरी सिक्ने, हाम्रा छिमेकीहरूलाई कसरी हामी चाहिँ इन्टिग्रेट गर्ने यो कार्यक्रममा भन्ने हामीले हरेकचोटि सोच्दै आइरहेका थियौँ। र यो चोटिको इकोनोमिक सिम्पोजियममा हामीले भारतका एउटा प्रखर प्रशासक र धेरै सफल प्रशासक अमिताभ कान्तजीलाई चाहिँ किनोट स्पिचको लागि बोलाएका छौँ।